बढेको त असाध्यै राम्रो कुरो हो, स्रोत साधन बढ्छ, आर्थिक वित्तीय क्षेत्र पनि बाक्लिन्छ। तर के भने यहाँ लगानीकर्ताहरू विदेशीहरू पातै लिएको जस्तो मैले महसुस गरेको छु। किनभने यहाँ सेक्युरिटीको त्यति ग्यारेन्टी भएन, अलिकता त्यसतिर चाहिँ सरकारको ध्यान नगएको हो कि अथवा राजनीतिक किचलोले गर्दा चाहिँ नि तलमाथि परेको हो। तर पर्यटकहरू यता प्राकृतिक उपहार छ हाम्रो देशमा, विश्वमा सबभन्दा राम्रो देश भनेको नेपाल।
त्यो राजनीतिक भेटवार्ता बढाउनुलाई चाहिँ नराम्रो त नसोचौँ, तर यहाँ के छ भने हाम्रो मुलुकको चाहिँ एउटा स्थिति, कमजोर स्थितिलाई फाइदा लिनको लागि मुख्य गरेर ठुला राष्ट्रहरू साम्राज्यवाद विस्तारवादहरूको चाहिँ बढी चासो नेपालमा बढ्ने गरेको छ। त्यसलाई नेपाल सरकारले चलाख भएर चनाखो भएर रोक्न पनि सक्नुपर्छ एउटा कुरो। र विदेशीहरूसँगको सम्पर्क नै चाहिने कमजोर बनाउनुपर्छ भन्ने मेरो भनाइ होइन फेरि।
खासै बाहिरी विदेशीहरूले हामीलाई सचेत हाम्रो कुराहरू बुझेको छैन। कसैलाई विदेशीहरूले हामीलाई नेपाल राम्रो कुरा चाहेका नै छैनन्। जति भए पनि यहाँका गरिब निमुखा जनताहरूलाई उनलाई सडकमा नै उतार्ने र जुनसुकै कुराहरू नेपाललाई उच्काएर आफ्ना मुनाफा विदेशीहरूले लिनु।
राजनीतिक भेटघाट बाक्लिनु भनेको राम्रै कुरा हो। चाइना पनि अब पहिला हो भने एक यो वर्ल्डको लागि ग्लोबल्ली ओपन थिएन, पछि गएर जसरी खुल्यो नि सबैतिर खुले पछाडि अब जे भए पनि उहाँ डेभलपमेन्ट राम्रो छ नि, विकसित छ नि, राजनीतिक भेटघाट चाहिन्छ, राम्रो कुरा हो।
वास्तवमा त्यो थर्ड कन्ट्रीहरूले को भिजिट हुनु राम्रो कुरा हो विकास र समृद्धिको लागि, तर त्यो भिजिट यो कुनै कुनै कन्ट्रीको स्वार्थसँग बाझिएको नहोस्, किनकि यो अहिलेको तरल राजनीतिमा चाहिँ थर्ड कन्ट्रीबाट आउने मान्छेहरूले गुजरातबाट आउने भिजिटरहरूले कहीँ मिसयुज नगरून् त्यो भिजिटलाई भन्ने हुन्छ। त्यसको यदि राम्रो नराम्रो पक्ष जो हुन्छ त्यो भनेको नेपालको राजनीतिले नै भर पर्ने, नेपाली राजनेताहरूले अहिलेको पोलिटिसियनहरूले खेलेको भूमिकामा नै त्यसले फरक पार्ने हो।